Welcome to Bull House Investment everyone. र आज मार्केटले एउटा सपोर्टको लेभलबाट चाहिँ नर्मल बाउन्स दिएको देखिन्छ है त। र हिजो पनि हामीले कुरा गरिराखेको थियौँ हैन, 2580 के रिभर्सल जोन हुन सक्ला त भनेर त्यसकै बारेमा हामी कुरा गरिराखेका थियौँ। र आज सिमिलर रिजनबाट चाहिँ मार्केटले बाउन्स दिएको छ, जुन चाहिँ एउटा एक्सपेक्टेड बाउन्स नै हो है त। यो रेन्ज और यो रिजनबाट अलिअलि बाउन्स आउनु भनेको एउटा नर्मल कुरा हो। र ओभरअलमा चाहिँ अब यो कुन लेभलसम्मको बाउन्सहरू दियो र सस्टेन देखायो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ भन्नुहुन्छ भने नर्मलमा पनि मार्केटले 2645 को रिजनभन्दा माथि अलिकति राम्रो भोल्युम है। रिसेन्ट डेजको जुन ड्रपको र राइजको भोल्युमको कुरा गर्ने हो भने आज कतिको आएको छ टर्नओभर भन्नुहुन्छ भने 4.43 अरबको छ। हिजोको कुरा गर्ने हो भने 4.5, अस्तिको 4.7 र त्योभन्दा अगाडिको जुन हाम्रो 5 अङ्कको गिरावट थियो त्यो दिन चाहिँ 4.2 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको छ। भनेपछि मिनिमममा पनि यो लेभलको ब्रेकआउट दिँदाखेरि चाहिँ 7 अरब प्लसको भोल्युम आउँछ भने हामी अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट पनि सर्ट टाइममा अब मार्केटले राम्रो मोमेन्टमहरू पक्रिन्छ है भन्ने पर्सपेक्टिभले हेर्न सकिन्छ। तर राइजको मोमेन्टममा 2642 45 को रिजनहरूलाई पनि रिजेक्ट गर्छ मार्केटले भने चाहिँ त्यस्तो अवस्थामा हामीले सर्ट टर्म पर्सपेक्टिभमा त्यति स्ट्रङ बनिसकेको छैन मार्केट, फेरि पनि यो रिजन टेस्ट गरेर मार्केटको मोमेन्टमहरू डाउनवर्ड साइडतिर आउन सक्छ भन्ने हामी पर्सपेक्टिभबाट अगाडि बढ्नुपर्ने छ। सो एउटा एक्सपेक्टेड बाउन्स दिएको छ मार्केटले, जसको अब क्यास पोर्सन्सहरू छैन यो रिजनलाई तपाईँहरूले एउटा रेसिस्टेन्स लेभल 1 सेट गर्नु होला। 2645 टु 60 को रिजनमा मार्केटले रिजेक्सन्सहरू दिन्छ, अलिकति सेलिङ भोल्युमहरू ठुलो देखिन्छ र अलिकति डम्प भए जस्तो देखिन्छ मेजर ट्रेडिङ स्टकहरूमा। त्यस्तो अवस्थामा तपाईँहरूले क्यास म्यानेजमेन्टको लागि हेर्ने, त्यस्तो देखिएन भने मजाले नेक्स्ट टार्गेट 2730, सेकेन्ड टार्गेट 2800 आसपासको सेट गरेर हामी अगाडि बढ्न सक्ने देखिन्छ है त। यिनीहरू भनेको अहिलेको लागि माइनर रेसिस्टेन्स। मेजर रेसिस्टेन्स भनेको हाम्रो लगभग लगभग 2860 को रिजनमा रहेको छ। अहिलेको माइनर रेसिस्टेन्सको कुरा गर्ने हो भने 2650, सेकेन्ड रेसिस्टेन्स भनेको 2730 र थर्ड रेसिस्टेन्स भनेको 2800 को रिजनलाई हामीले क्लियरली सेट गर्न सकिन्छ। र जसले आज ट्रेड लिनुभएको छ तपाईँहरूको लागि स्टप लस रिजन भनेको चाहिँ 2575 को region strict stop loss zone रहेको छ है त। डेली टाइम फ्रेममा हामीले मार्केटलाई एनालाइज गर्छौँ भने। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई लिएरै डिस्कस गर्नेछौँ, कसरी सपोर्टको रिजनबाट मार्केटको रियाक्सन्सहरू आइराखेको छ, डेली टाइम फ्रेममा के छ सपोर्टको रियाक्सन्सहरू, अरू इन्डिकेटर्सहरूमा के कस्तो सिग्नल्सहरू छ, हामी आज इच एन्ड एभ्री टाइम फ्रेममा नेप्सेको बारेमा डिटेलली कुरा गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र जसले हिजोको भिडियोलाई एकदमै स्ट्रिक्टली फलो गरिरहनु भएको छ, होप राम्रै गरिरहनु भएको होला होइन। 2580 को रिजन जुन एउटा रिभर्सल जोन हुन सक्ने एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनलाई चाहिँ मार्केटले फुलफिल गरेको छ। अब राइजको मोमेन्टममा हामीले हेर्नुपर्ने रिजनहरू मैले अघि नै मेन्सन गरिहालेँ, फेरि आवरली टाइम फ्रेममा हामी हेर्ने नै छौँ। र यदि तपाईँहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा चाहिँ जोइन गर्नुभएको छैन भने हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, यहाँ छ लिङ्क। र तपाईँहरूले हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, गिभ अवे चलिराखेको छ, गिभ अवेमा हजुरहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, यहाँ पनि गिभ अवे चलिराखेको छ। सो सबैजनाले चाहिँ इन्स्टाग्राम र फेसबुकमा हजुरहरूले हामीलाई फलो गरेर चाहिँ गिभ अवेमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ है त। ल अब हामी लागौँ आवरली टाइम फ्रेमतर्फ। र हजुरहरूको अरू केही पनि स्टक मार्केट रिलेटेड क्वेरिजहरू छ भने चाहिँ यसरी नै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी मजाले डिस्कस गर्ने नै छौँ। ल अब हामी हेरौँ आवरली टाइम फ्रेममा है त। आवरली टाइम फ्रेममा के छ, एउटा सपोर्टको रिजन थियो, त्यो रिजनमा चाहिँ मार्केटले इन्ट्री लिएको थियो है। हामीले हिजो पनि आवरली टाइम फ्रेममा मजाले हैन सेम चार्टमै डिस्कस गरिराखेको हुन्छौँ हामी हैन, सिमिलर चार्टकै बारेमा हामीले डिस्कसन गरिराखेका थियौँ। सो एउटा इम्पोर्टेन्ट सपोर्टको लेभलमा पुगेको थियो मार्केट, सपोर्टको लेभलबाट बाउन्स आइराखेको छ र यो बाउन्सको क्यापेसिटी चाहिँ कुन लेभलसम्म पुल जान सक्छ एउटा बियरिस केसको सिनारियोमा पनि भन्नुहुन्छ भने लगभग लगभग 2630 देखि 60 को रिजन हामीले एउटा round of best case scenario bullish sorry bearish केसमा हेर्ने भने यो रिजन हो। र अलिकति बुलिस सेन्टिमेन्ट्सहरू चाहिँ अब मार्केटमा आउन थाल्यो भन्नको लागि चाहिँ मार्केटले के गर्नु पर्यो, जुन यो येल्लो जोन छ यसलाई चाहिँ क्लियर ब्रेकआउट दिनु पर्यो र यो जुन हाम्रो ट्रेन्ड लाइन छ नि यो ट्रेन्ड लाइन माथि चाहिँ इजी सस्टेन दिनु पर्यो है त। सो एकदमै राम्रो पोजिटिभ इन्डिकेसन्सको लागि हामीले यो लेभल माथिको सस्टेन चाहियो और यो लेभलको चाहिँ हामीलाई ब्रेकआउट चाहिएको छ रिसेन्टली हामीले आवरली टाइम फ्रेम हेर्ने हो भने। र डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने चाहिँ 9813970059 भनेको हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबैमा एभाइलेबल नम्बर छ। र अहिले हाम्रो पेड ग्रुप पनि डिस्काउन्टेड रेटमा ओल्ड रेटमै चलिराखेको छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ।
हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ हाम्रो सबै ट्रेडहरू र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपको लागि भने चाहिँ 9813970059मा जुनसुकै सोसियल मिडिया प्लेटफर्ममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो पेड ग्रुप टेलिग्राममा रहनेछ, त्यो चाहिँ हजुरहरूलाई थाहा हुनु पर्यो है त। ल अब हामी हेरौँ डेली टाइम फ्रेम के छ त। डेली टाइम फ्रेममा एकदमै गुड बुलिस सिग्नल्स आएको छ त भन्नुहुन्छ भने ठिकै देखिएको छ, किनभने सपोर्टको लेभलमा आएपछि रियाक्ट गर्नु भनेको नर्मल कुरा हो। त्यस्तो वाउ अब आज ओहो म त छुटिहालेछु, मैले त किन्नै पाइनँ भन्ने जस्तो सेन्टिमेन्ट स्टिल पनि देख्थिनँ म अहिलेसम्म होइन। यो रिजनबाट बाउन्स आइराखेको छ, ठिक छ, एकदमै एक्सपेक्टेड रिजनबाट बाउन्स आइराखेको छ जुन हामीले बारम्बार कुरा गरिराखेका छौँ। अब राइजको मोमेन्टममा यदि हजुरहरू कम्प्लिट होल्डमा हुनुहुन्छ भने चाहिँ 2640 आसपासको रिजन है, डेली टाइम फ्रेममा पनि हेर्नु होला, यो दुईटा क्यान्डल स्टिक छन्, यो 2.95 र अर्को 5.6 पोइन्ट्सको डिक्रिमेन्ट थियो, यो दिन 2.95 को इन्क्रिमेन्ट थियो। यो रिजनलाई चाहिँ क्लियर ब्रेकआउट दिएर सस्टेन गर्छ भने ठिक छ, मजाले होल्ड गर्न सकियो। 2700 2720तिर पुग्दाखेरि म बेच्छु भन्ने पर्सपेक्टिभले। तर माथि जाँदा फेरि पनि है, जस्तै अहिले रिसेन्ट टाइमको मार्केटको डेली टाइम फ्रेमको मोमेन्टम कस्तो छ, एउटा हाई थियो, त्यसपछि low, lower high, lower low set गरेको थियो, फेरि lower high, lower low set गर्यो, अब फेरि यहाँनिर लोअर हाई सेट गरेर यहाँनिर रिजेक्सन देख्यो भने त फेरि तल आउन सक्छ होइन। सो यो रिजनमा चाहिँ दुईटा पर्सपेक्टिभ छ, यता रिजेक्ट गरेर तल आयो, तल आउने जस्तो सिनारियो देखायो भने हामीले सेल गर्नु पर्यो, सर्टेन लेभलको क्यास ब्याकअप राख्नु पर्यो, फर्दर मोर डिस्काउन्टेड जोन जान्छ अनि थप्छु भन्ने पर्सपेक्टिभले हेर्नु पर्यो। र राइजको मोमेन्टम जाँदाखेरि चाहिँ हाम्रो 2640देखि 50को रिजनलाई पनि मजाले ब्रेकआउट दिन्छ, राम्रो भोल्युम आउँछ, यहाँनिर पुगेर साइडवेज मोमेन्टमहरू प्ले हुन थाल्छ। जस्तै अहिलेको रिसेन्ट टाइममा हेर्ने भने यो रिजनमा पुगेर मार्केटले 2-3 दिन भयो अब साइडवेज मोमेन्टम प्ले गर्न खोजिराखेको छ नि त होइन। हो त्यस्तो सिनारीहरू देखाएर राम्रो भोल्युमले ब्रेकआउट दिन्छ भने ठिक छ, हामीले मजाले वेट गर्ने, 2720को टार्गेट राख्ने। तर त्यस्तो देखिएन भने चाहिँ यता सेल गरेर हामीले डिस्काउन्टेड जोन पनि वेट गर्नुपर्छ भनेर चाहिँ हामीलाई डेली टाइम फ्रेममा मार्केटले जनाइराखेको कुरा देखिन्छ अहिलेको लागि है त। ल अब हामी लागौँ इन्डिकेटर साइडतर्फ, इन्डिकेटर्सहरूले के कस्तो जनाइराखेका छन् भन्ने कुराहरू हेरौँ। हामीले अब हिजो डिस्कस गरिराखेको थियौँ 34को लेभलमा थियो आरएसआई है, 34को लेभलबाट बारम्बार बाउन्स हामीले देखि नै राखेको थियौँ। सो सिमिलर रेन्जबाट चाहिँ हामीले योपालि पनि बाउन्स देखेको छौँ, नौलो कुरा भएन यसमा पनि। आरएसआईको मोमेन्टम स्टिल पनि होइन एकदमै एक्टिभ ट्रेडरहरूलाई चाहिँ बोलाइसकेको छैन, 40को लेभलमा देखिन्छ। अनब्यालेन्स भोल्युमको कुरा गर्ने हो भने भोल्युममा त अब एकदमै ड्राइनेस नै देखिन्छ होइन, एग्रेसिभ भोल्युम छैन, जुन एउटा नर्मल मोमेन्टम 5 to 7 अरबको भोल्युम चलिराखेको मोमेन्टम थियो त्यसलाई ब्रेकडाउन दिएर तल आएको छ भनेपछि बजारमा त्यति ठुलो भोल्युमको इन्ट्री भएको छ भनेर चाहिँ इन्डिकेट गरेको देखिएन अनब्यालेन्स भोल्युमले। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने नेगेटिभ साइडमै छ हिस्टोग्राम डेभलप भइराखेको र आज चाहिँ अलिकति फेड आउट भएको छ नेगेटिभ साइडको हिस्टोग्राम है त। सो यहाँ पनि बाई सिग्नल्स चाहिँ आइसकेको देखिँदैन। अब इन्डिकेटर साइडमा बाई सिग्नल्स चाहिँ कति बेला आउला भन्नुहुन्छ भने केही नहुँदा पनि अहिलेको रिजनबाट 70देखि 80 अङ्कको वृद्धि हामीलाई चाहिन्छ है। जस्तै अहिले 2612मा सस्टेन भइराखेको छ मार्केट होइन, 2612.2मा होला र क्लियरली हामीलाई इन्डिकेटर साइडबाट चाहिँ बाइङ सिग्नल्स 2680को रिजन आसपासको ब्रेकआउट पछि चाहिँ लगभग सबै इन्डिकेटर्सबाट चाहिँ हामीलाई बाई सिग्नल्स आउने देखिन्छ। र इन्डिकेटर हेरेर किन्ने मान्छेहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई 2670देखि 80सम्मको राइज भनेको एउटा नर्मल राइज रहेछ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो 20 दिनको मुभिङ एभरेज पनि अहिले कहाँ छ भन्नुहुन्छ भने 2688 आसपासमा देखिन्छ हाम्रो 20 दिनको मुभिङ एभरेज अरू बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड है त। सुपर ट्रेन्ड 10:2मा हामीलाई सेल सिग्नल्स नै छ, 10:3मा के छ एकचोटि ट्राई गरौँ। 10:3मा पनि सेल सिग्नल्स नै छ, 2720को रिजनको ब्रेकआउट नभएसम्म चाहिँ 10:3मा बाई सिग्नल्स आउने देखिएन। अब हाइकेनेसी क्यान्डल स्टिकमा के छ, आज एक दिनको वृद्धिले हरियो बनायो त भनेर हेर्ने हो भने स्टिल पनि देखिएन। भनेपछि अब कति बेला ग्रिन साइड जाला भन्नुहुन्छ भने 2625को रिजनभन्दा माथिको क्लोजिङ अलिकति भोल्युम आयो भने चाहिँ हाइकेनेसी क्यान्डल स्टिकमा हामीले अलिकति पोजिटिभिटीहरू देख्छौँ। 2625देखि 35को एरियालाई चाहिँ ब्रेकआउट दिन सकेन भने स्टिल पनि बाइङ सिग्नल्सहरू आएको छैन, एउटा बाउन्स मात्रै दिएको हो मार्केटले भनेर चाहिँ हाम्रो ओभरअल मार्केटको इन्डिकेसन त्यस्तो हुन्छ है त। सो हामीले अब इच एन्ड एभ्री टाइम फ्रेममा डिटेलली कुरा गरि नै हाल्यौँ। अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको ब्रोकरहरूको हामी ट्रेडर फ्लोर सेटतर्फ आँखा लाउँ है त। ओके, आज के छ, 58 नम्बर ब्रोकरको बाइङ नै धेरै देखिएको छ सेलिङ साइड भन्दा। 45को के छ, बाइङ साइड नै धेरै देखिएको छ। सो आज हामी मेजर ब्रोकरहरूलाई पनि ट्र्याक गर्नेछौँ, 58 नम्बर, 45 नम्बर होइन। र अनलाइन सेक्युरिटिजमा आज अलिकति सेलिङ धेरै देखियो। भिजन सेक्युरिटिजको बाइङ इम्प्रेसिभ नै देखिएको छ। श्रीहरिमा पनि सेलिङ धेरै देखियो। क्यापिटल म्याक्सको बाइङ राम्रो देखिएको छ अहिले है।
62 को पनि रिसेन्ट टाइममा बाइङ साइड अलिकति आइराखेको छ है। हिजो अस्ति पनि बाइङ साइड राम्रै थियो। सो यसलाई पनि एकचोटि हामी ट्र्याक गर्छौँ। सानी सेक्युरिटिज लगभग इक्वल छ। लेन्स स्टकमा पनि बाइङ धेरै देखिएको छ। कुनलाई तानेको रहेछ आज हेर्नुपर्छ हामीले होइन, जेएफएल हुन सक्छ। 57 नम्बर ब्रोकरको इक्वल नै देखिन्छ। सेयर प्रोको पनि लगभग इक्वल नै देखिन्छ। भनेपछि बाइङ सेलिङ साइडमा त्यस्तो एग्रेसिभ बाइङ और एग्रेसिभ सेलिङ देखिएको छैन। अब हामी मेजर ब्रोकरहरूको एकचोटि ट्र्याक गरौँ है त। 58 नम्बरले आज कुन धेर किन्ने बेच्ने काम गरेछ भन्नुहुन्छ भने ओके, केडिएलमा अब राइट सेयरको अनाउन्समेन्ट थियो, त्यो न्युजमा चाहिँ अब सेल the news भन्ने हजुरहरूलाई थाहा छँदैछ होइन। 16,000 किता जति बेचेको देखियो। एफएमडिबिएल, सोनापुर मिनरल्स, ग्लोबल आइएमई ब्याङ्क जस्ता स्टकहरूमा चाहिँ आज 58 को चाहिँ बाइङ देखिएको छ। अर्को हामीले 45 नम्बर ब्रोकरलाई ट्र्याक गरौँ, के देखिएको रहेछ। ल, 45 नम्बर ब्रोकरले आज एसएचपिसी मजाले किनेछ है। आज लास्ट डे थियो बुक क्लोजको लागि। तपाईँहरूले खान चाहनुहुन्थ्यो बोनस डिभिडेन्ड भने आज एसएचपिसी किन्नु भएको भए 10 पर्सेन्टेजको डिभिडेन्ड खान पाइन्थ्यो। सो आज सबैभन्दा ठुलो बाई भनेको 48 नम्बर ब्रोकरले कुनमा दिएको रहेछ? एसएचपिसीमा दिएको रहेछ। 45 नम्बर ब्रोकरै छ मेजर एकुमुलेसनमा यो एसएचपिसीको चाहिँ है। अर्को चाहिँ हामीसँग 62 नम्बर ब्रोकरको पनि देखिएको थियो है। क्यापिटल म्याक्सको के छ हेरौँ आज। ल, आरएफपिएलमा 67,000 युनिट्सको बाई देखिएको रहेछ है। सबैभन्दा ठुलो बाई यो आरएफपिएलमा चाहिँ यसले प्ले गराइराखेको देखिन्छ रिभर फलमा 62 नम्बर ब्रोकरले। र अर्को थियो हामीसँग 41 ब्रोकर है, प्राय फाइनेन्स चलाइराखेको हुन्छ। ओके, जानकी फाइनेन्स है त। ल, जानकी फाइनेन्समा आज लगभग 1 लाख कित्ताको चाहिँ बाई देखिन्छ भने लगभग 52,000 युनिट जतिको चाहिँ सेल गरेको देखिन्छ 41 नम्बर लिन्च स्टक मार्केट लिमिटेडले है त। सो जानकी फाइनेन्समा चाहिँ 41 नम्बर ब्रोकरको अलिअलि प्ले भइराखेको छ भनेर हामीले बुझ्न सकियो। ल, मेजर ब्रोकरहरूलाई पनि हामीले ट्र्याक गरिहाल्यौँ र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने चाहिँ यो smartwealthpro.com मा जानु, त्यसपछि सब्सक्रिप्सन फर्म भर्नु होला तपाईँहरूले, त्यसपछि चाहिँ गेट सब्सक्रिप्सन्स गर्न सक्नुहुन्छ र कुन चाहिँ तपाईँहरूलाई लिन मन लागिराखेको छ त्यो हजुरहरूले चुज गर्न सक्नुहुन्छ है त। र त्यो चुज गरिसकेपछि तपाईँहरूले हाम्रो प्रोमो कोड भनेको चाहिँ बुल हाउस भनेर छ, यसरी बुल हाउस भनेर एप्लाई गर्न सक्नुहुन्छ र त्यसपछि हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ है त। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ बुल हाउसमा चाहिँ प्रोमो कोड, सरी, यो प्रोमो कोडमा चाहिँ हजुरहरूले बुल हाउस युज गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स है त। ल, अब आजको अब हाइड्रो पावर र म्यानुफ्याक्चरिङको एकदमै राम्रो देखिएको थियो वृद्धि। सब इन्डेक्सहरू ट्र्याक गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा 1.15, फाइनेन्समा 1.67, hotel and tourism, hydro power 2.65। सबैभन्दा राम्रो वृद्धि आज कुन कुनमा छ भन्नुहुन्छ भने म्यानुफ्याक्चरिङ र हाइड्रो पावरमा छ। म्युचुअल फन्डमा गिरावट छ, धेरै ठुलो फल होइन, 0.89 पोइन्ट्सको मात्रै फल हो म्युचुअल फन्डमा पनि। आज मार्केटको 28 पोइन्ट्सको इन्क्रिमेन्टमा पनि 9वटा स्टकहरू चाहिँ अनचेन्ज पोजिसनमा छन्। कुन कुन छन्? आरम्भा चौतारी, BNT, Lakshmi Sunrise, NLG, NMB, NRN, Samata, STC, UNLB जस्ता स्टकहरूमा कुनै पनि चेन्जेसहरू देखिएन आज। 41वटा स्टकहरूमा चाहिँ आज कम्प्लिटली ड्रप नै देखिएको छ भने 194 स्टकहरूले चाहिँ आज कमाएका छन् है त। र कुन कुन स्टकहरूमा एकदमै राम्रो वृद्धि देखिएको छ भनेर हामी टप 10 गेनर्स ट्र्याक गरौँ। सपोर्ट माइक्रो फाइनेन्स एकदमै एग्रेसिभ प्ले भइराखेको छ यो स्टकमा। लास्ट मोमेन्टम आज पनि सर्किट लगाएको छ, सो 10 पर्सेन्टेजको गेन छ। अब बेच्न चाहिँ एकदमै होइन, तपाईँहरूले याद गर्नुपर्ने स्टकमा यो स्टकलाई राख्न सक्नुहुन्छ होइन। अर्को भनेको एसएमएचएल देखिन्छ, 10 पर्सेन्टेजकै गेन छ। बिएचपिएलमा 10 percentage, BHL 9.99 percentage, NHDL 9.86 percentage, एसपिएचएलमा 8.7 percentage, युएनएलमा पनि राम्रो वृद्धि छ आज, लगभग 50,000को रेन्ज पुग्न आँटेको छ, 7.8 पर्सेन्टेज। एनएबिबिसी, जोशी, इएचपिएल जस्ता स्टकहरूमा पनि 6.69 पर्सेन्टेज भन्दा माथिको वृद्धि देखिएको छ है त। अर्को हामी टप 10 लुजर साइडमा के छ हेरौँ। एमएलबिएसमा आज गिरावट छ। मानुषी लघुवित्त, corporate development bank, people's hydro power, Atmanirbhar लघुवित्त, अरू भनेको म्युचुअल फन्डहरू देखिन्छ, बिएचडिसी, नेपाल फाइनेन्स जस्ता स्टकहरूमा आज गिरावट छ। टोटल 41 स्टकहरूमा आज डिक्लाइन देखिएको थियो। आजको टप 10 टर्नओभर स्टकहरू ट्र्याक गर्ने हो भने जानकी फाइनेन्स अघि नै हामीले डिस्कस गरिहाल्यौँ होइन, 41को प्ले भइराखेको छ। जोशीमा 11 करोड, एमएचसिएलमा पनि 11 करोड, सपोर्ट माइक्रो फाइनेन्स 10 करोडको इम्प्रेसिभ भोल्युम है। आरएफपिएलमा 62 नम्बरको ओभरअल प्ले देखियो क्यापिटल म्याक्सको। एसएचपिसीमा 9 करोडको ट्रेडिङ भोल्युम छ, 45 नम्बर ब्रोकरको स्टिल पनि एकुमुलेसन देखिन्छ। एसएमएचएलमा 8.3 करोडको देखिन्छ, बिडिसी 8 करोड, एसएपिडिबिएल 7.6 र न्यादीमा ओभरअल 6 करोडको चाहिँ हामीले ट्रेडिङ भोल्युम आएको देख्यौँ है त। आजको टप 10 अब युनिट ट्रेडेड भोल्युमबाट के छ हेरौँ है त। जोशी, जानकी फाइनेन्स, एमएचसिएल, एसएचपिसी आज लास्ट डे थियो, त्यही भएर भोल्युम राम्रो आएको छ होइन। अब भोलि एडजस्टेड प्राइसमा आउँछ एसएचपिसी, 537मा छ अहिले। अब त्यसको 10 पर्सेन्टेज एडजस्टमेन्ट पछि आउँछ। एजिएचपिसी, अप्पर तामाकोसी, न्यादी, एकेजेसिएल, केबिएल जस्ता स्टकहरूमा ठुलो फल देखिएको छ, सरी ठुलो भोल्युम देखिएको छ आज है त। ल अब हामीले न्युजहरू के छ एकचोटि ट्राई गरौँ है त। प्रिओपन सेसनमा करिब 1 अङ्कले घटेको नेप्से क्लोजिङ सेसनमा राम्रो वृद्धि 28.91 पोइन्ट्सले चाहिँ वृद्धि भएर बन्द भएको देखिन्छ। ओके, वैदेशिक अब जुन सहयोग आउँथ्यो बढी नै राखेको छ यो है। अब नेपालले केही चेन्ज ल्याउनै सकिराखेको छैन नेताहरूले भनौँ न है। रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन सुरु भएको छ। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि देखिएको छ। अरू हेर्ने हो भने के छ, ग्लोबल आइएमईले ग्लोबल हाट बजार स्टार्ट गरेको छ। अरू भनेको नर्मलै देखिन्छ है। 3 कारोबार दिन पछि बढ्यो नेप्से है। हिजो पनि घटेको थियो 13 अङ्क, त्योभन्दा अगाडि 31 पोइन्ट्स र त्योभन्दा अगाडि 5 अङ्कले घटेको थियो र आज 28 पोइन्ट्स बढ्नुलाई हामीले नर्मल रूपमै हेर्न सकिन्छ अहिलेसम्मको कन्डिसन्स हेर्दाखेरि चाहिँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ नै लागौँ, त्यसपछि स्टक होल्डिङहरू केही हेर्नुपर्ने रहेछ भने अहिले हजुरहरूको हामी त्यो पनि ट्र्याक गरौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ दिएको यो नम्बर जुन छ 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले डिस्काउन्टेड रेटमै चलिराखेको छ हाम्रो पेड ग्रुपको फीहरू पनि। सो हाम्रो ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। ओके, हामी अब न्युएस्ट कमेन्ट्समा जाउँ। यसरी आइराखेको हुन्छन् होइन न्युएस्ट कमेन्ट्सहरू, टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। Thank you sir भन्नुभएको छ श्वेता श्रेष्ठजी, you're welcome है। पूर्ण बहादुरजी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। जगदीशजी thank you so much हजुरलाई फर गुड कमेन्ट। सर वरुण हेरिदिनु न भन्नुभएको छ, वरुणको के छ हामीले सेटअपको बारेमा हेरौँ है त। ल ओके, वरुणको लागि हेर्नुहुन्छ भने तपाईँको लागि टार्गेट लेभल 1 यो बाउन्समा 420 को छ है। त्यो रिजन सस्टेन गर्यो भने 445 देखि 465 को नेक्स्ट टार्गेट बन्न सक्छ, हेर्नु होला। एनएफएस को broker holding 1 year and operator छ कि नै एनएफएसमा भन्नुभएको छ। एनएफएसमा नेपाल फाइनेन्समा हामीले 1 इयरको होल्डिङ हेरौँ है। आज त केही पनि मेजर प्ले भएको रहेनछ। 1 इयरको होल्डिङमा 41K holding देखिएको छ है। 4,70,000 किता जति छ, 1170, 75, 76 आसपासको रेटमा देखिन्छ। मेजर ब्रोकरहरूको अहिलेको रिसेन्ट बाईको होल्ड हेर्ने भने 1100, 1200, 1100 होइन, त्यस्तै त्यस्तै नै देखिएको छ। 1000, 1200, 1180, 1180, 1290 होइन, यस्तै यस्तै देखिएको छ रिसेन्ट टाइमको एनएफएस। किनभने कन्टिन्युस फल नै छ, त्यति वृद्धिमा आइसकेको छैन एनएफएस है। बिस्तारै अलिअलि बाउन्स देला तर एकदमै बेटर सिनारियो चाहिँ देखाएको छैन स्टिल पनि भोल्युमको प्ले हेर्ने भने है त। Thank you so much sir भन्नुभएको छ प्रथम केसीजी, you're welcome है। नमस्ते, एमएचसिएल एनालाइसिस प्लिज। एमएचसिएलको राम्रो भोल्युम आएको छ, टार्गेट लेभल 1 हिट गर्यो। If 570 to 75 sustain गर्छ भने 620 को नेक्स्ट टार्गेट छ तपाईँको लागि है त। भिएलबिएस, जियुएफएल, भिएलबिएस र जियुएफएल बाईको लागि। ओके, भिएलबिएसमा लिनुहुन्छ भने तपाईँले अब स्टप लस सेट गरेर लिनुपर्छ है। यो स्टकमा 780 को स्टप लस छ, टार्गेट लेभल 1 920 को देखिन्छ। गोर्खा फाइनेन्सको कुरा गर्ने हो भने 625 को स्टप लस छ, 720 देखि फर्स्ट टार्गेट छ, 770 टु 80 को सेकेन्ड टार्गेट देखिन्छ हजुरको लागि है त। एचएनएल 860 WCC छ, के गर्ने होला सर भन्नुभएको छ। अब मिड टर्म पर्सपेक्टिभबाट हो भने ठिकै छ होइन, सर्ट टर्मबाट त्यति क्विक बाउन्स आउला जस्तो त देखाएको छैन। सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ टार्गेट 1 820 को रिजन देखिन्छ र सेकेन्ड टार्गेटको कुरा गर्ने भने 870 को छ, थर्ड टार्गेट 920, फोर्थ टार्गेट 1000 को त्यसरी चाहिँ देखिन्छ अलिकति मिड टर्म हेर्नेहरूको लागि है त। यो सिटिजन ब्याङ्कको बोनस डिस्ट्रिब्युसन अझै किन भएको छैन भन्नुभएको छ। अब दिन चाह्यो भने दिने हो, जस्तै प्रभु ब्याङ्कले दिएन, हिमालयन ब्याङ्कले दिएन होइन, अब कतिपय ब्याङ्कहरूको बाँकी नै होला दिनलाई, अब यसले दिन्छ कि दिँदैन भन्ने कुरा हो है। सो डिस्ट्रिब्युट गर्छ नै भन्ने छैन, नगर्न पनि सक्छ है त। एसआइपी गर्नको लागि दुई चारवटा कम्पनी सजेस्ट प्लिज भन्नुभएको छ। आफूले पनि रिसर्च गर्नु होला यो कुराहरूमा। माइक्रो फाइनेन्स, एसकेबिबिएल, सिबिबिएलहरू जस्तो स्टकहरू हेर्न मिल्यो। अलिकति फ्लक्चुएट हुने लो क्याप स्टकहरूमा जाने हो भने एनएमएफबिएस, एमएलबिएसएल होइन, आत्मनिर्भर, एएनएलबीहरूको पनि ठिकै होला, उपकार लघुवित्तहरूको पनि त्यस्तो कम्पनी हेर्दा भयो। माइक्रो फाइनेन्स, ब्याङ्किङ सेक्टर सानीमा एससिबी, इबिएलहरू ठिक छन्। लाइफ इन्सुरेन्सतिर जानुहुन्छ भने हजुरले एसएनएलआई, सिएलआई टाइपको स्टकहरू हेर्दा राम्रो। नन लाइफतिर एनआइसिएल, पिआरआइएन टाइपको स्टकहरू हेर्दा बेटर होला। डेभलपमेन्ट ब्याङ्क, जिबिबिएल, केएसबिबिएल जस्ता स्टकहरू हेर्दा अलिकति बेटर होला है त। दाइ एनटिसी डिभिडेन्ड खान किन्दा कस्तो होला भनिदिनु न डिटेलमा भन्नुभएको त ठिक छ। एनटिसी ओभरअल राम्रै छ भनौँ होइन, फन्डामेन्टल एकदमै राम्रो स्टक छ।
जस अब सबै कुराहरू ठिकै छ अहिलेसम्म। त्यस्तो जस सेक्टर वाइज पर्फर्मेन्स हेर्ने हो र डोमिनेसन हेर्ने भने राम्रो नै छ। डिभिडेन्ड वाइज हेर्नुहुन्छ भने ठिक छ। सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ 965को टार्गेट 1 देखिन्छ एनटिसीमा है त। अहिले कुन मार्केट किन्दा राम्रो होला भन्नुभएको छ। अब ट्रेडिङ पर्सपेक्टिभबाट हो भने त सिचुएसन हेरेर फरक हुन्छ। सो ट्रेडिङ पर्सपेक्टिभको सजेसन्सहरूले चाहिँ हामी यहाँ दिने गरेका छैनौँ है। सजेसन्सहरूलाई यो नम्बरमा कन्ट्याक्ट गरेर पेड ग्रुप जोइन गर्न सक्नुहुन्छ। त्यसपछि विथ स्टप लस सजेसन्सहरू पनि दिन सकिन्छ। यहाँ चाहिँ हामीले सजेस्ट गर्दैनौँ है त। शर्माजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। न्यादी के गर्नु दाई भन्नुभएको छ। न्यादीको फ्लक्चुएसन्सहरू ठिकै नै थियो त है। न्यादीको के छ, आज 6 करोडको ट्रेडिङ भोल्युम आएको रहेछ है। अब 395 सस्टेन गर्नेसम्म ठिकै छ। आजको ग्याप अप ओपनिङ रहेछ है। के छ फ्लोर सिट आजको ट्राई गरौँ हामीले। बाइङ र सेलिङ, ओके, सेलिङ 43बाट अलिअलि आउन थालेको रहेछ। सो राइजको मोमेन्टममा 430 सस्टेन गरेन भने सेल गर्न पनि सक्नुहुन्छ है त। राइट सेयर आउँदैछ भनेर कहाँ हेर्दा बेस्ट? सेभेनको पाइपलाइनमा त्यहाँनिर हेर्न मिल्छ। सेभेनको वेबसाइटमा गएर हजुरले हेर्दा राम्रो है त। टिआरएचको डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। टिआरएचमा सर्ट टर्म पर्सपेक्टिभ हेर्दै हुनुहुन्छ भने तपाईँले 1000को रिजनलाई स्टप लस राख्नु होला। फर्स्ट टार्गेट 1110, सेकेन्ड टार्गेट 1200देखि 1240सम्मको देखिन्छ है त। एफएमडिबिएलको भनिदिनु न प्लिज, यसको डिटेलमा भनिदिनु न। एफएमडिबिएलमा के छ ल? एफएमडिबिएलको ओभरअल प्ले नर्मली देखिएको छ। तपाईँलाई एकदमै राम्रो बाउन्स कहिले हुन्छ भन्नुहुन्छ भने 800, 800को रिजन जुन छ, यो रिजनको क्लियर ब्रेकआउट दियो भने हजुरलाई एकदमै गुड प्रफिटहरू जेनेरेट गरेर दिन सक्छ। इफ राइजको मोमेन्टममा फेरि पनि 790देखि 810लाई रिजेक्ट गर्छ भने हजुरको लागि सेलिङ जोन 1 चाहिँ एफएमडिबिएलमा त्यतैको देखिन्छ है त। सिएचएल, युएमएचएल, पिपिसिएल कतिसम्म घट्छ सर भन्नुभएको छ। सिएचएलमा आज इन्क्रिमेन्ट देखिएको छ। टार्गेट लेभल 1 430 to 35कै रिजन हो। युएमएचएलको रिजन कति छ? टार्गेट लेभल 1 345 to 50को रिजन देखिन्छ टार्गेट लेभल 1को कुरा गर्ने हो भने। पिपिसिएलको कुरा के छ? ओके, यसको राइट सेयरको पनि एडजस्ट अनाउन्समेन्ट भएको छ। 300को रिजनको ब्रेकआउट चाहिरहेको छ यो स्टकलाई। 300को ब्रेकआउट भयो भने 325 अनि त्यसपछि 350देखि 60को नेक्स्ट टार्गेट। बिएचएल र एमकेजेसीको होल्डिङ भन्नुभएको छ। ल, बिएचएलको होल्डिङ के छ हामीले हेरौँ। ओके, बिएचएलको होल्डिङ हामीले ट्राई गर्ने भने 62 नम्बरको छ, 405मा 32,000 किता जति देखिन्छ। एमकेजेसीको हामीले हेर्छौँ भने के छ, 32 नम्बरको 1,25,000 किता छ, 540 आसपासको एभरेज रेटमा चाहिँ बाई देखिन्छ एमकेजेसीमा है त। नमस्कार सर, वरुण एन्ड सिएचएलको बाई पोइन्ट भर्खरै मैले डिस्कस गरिहालेँ। सिएचएल र वरुणको पनि भर्खरै यहीँनिर हेरे जस्तो लाग्यो मलाई होइन। ओके, यहीँनिर वरुणको पनि मेन्सन भइहाल्यो है त। हजुरको दुईवटा स्टकको कुरा गरिहाल्यौँ। एनआरएन हेरिदिनुहोस् न, 1130को बाई छ भन्नुभएको छ। एनआरएनमा के छ? ओके, तपाईँले बोनस अगाडि लिनुभएको थियो जस्तो लाग्यो यो स्टक होइन, बोनस खानुभयो होला 5% जस्तो, अर पछि नै। ओके, पछि पनि त्यो लेभलसम्म त पुगेको रहेछ भनेपछि ओके, अहिलेको अवस्थामा हेर्ने भने यसमा के छ, टार्गेट लेभल 1 1000को देखिन्छ, टार्गेट लेभल 2 1100 आसपासदेखि 1130सम्मको चाहिँ देखिएको छ। हजुरको बाइङ जोन आसपासमा चाहिँ टार्गेट लेभल 2 छ है त। बिएनएचसी र मातृ किन्ने सोचमा छु, के गर्दा होला सर भन्नुभएको छ। बिएनएचसीमा के छ हेरौँ है त। ओके, बिएनएचसीमा हेर्दै हुनुहुन्छ भने तपाईँको लागि स्टप लस 470 छ, 525को फर्स्ट टार्गेट देखिएको छ। मातृमा के छ हेरौँ है त। ल, मातृमा हामीले हेर्ने भने ओके, मातृमा चाहिँ अलिकति वेट नै छ है। यो रिजनको ब्रेकआउट 1280को ब्रेकआउट होस् अनि किन्दाखेरि बेटर हुन सक्छ जस्तो देखिन्छ अहिलेको लागि। सब सेक्टरबाट दुई दुईवटा बेस्ट स्टकको भिडियो लाउनु न भन्नुभएको छ। ओके प्रकाश सिलवालजी, हाम्रो जुन सेक्टर वाइज एनालाइसिस भनेको कहिले शनिबार आउने गर्छ होइन, शुक्रबारको भिडियोमा कमेन्ट गर्नु, त्यही सेक्टर वाइज एनालाइसिस गर्दाखेरि हामी मेन्सन गरिदिन्छौँ है त कुन कुन स्टकहरू भनेर। कम्पनीको फन्डामेन्टलहरू हेर्दा के के कुरा कन्सिडर गर्ने अनि स्टक सेलेक्ट कसरी गर्नुपर्छ त्यसको लागि एउटा डेडिकेटेड भिडियो बनाइदिनु भन्नुभएको छ। अब कम्पनीको ओभरअलमा चाहिँ अब तपाईँले फन्डामेन्टल्सहरू हेर्न चाहनुहुन्छ भने जस्तै नर्मल्ली के के हेर्दा हुन्छ भन्नुहुन्छ भने जुनसुकै बेला पनि तपाईँहरूले यति कुराहरू याद गर्दा हुन्छ। जस्तै त्यो इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेरिन्छ नि त होइन, लङ टर्म फन्डामेन्टल हेर्दै हुनुहुन्छ भने पहिलो कुरा भनेको तपाईँहरूले के हेर्नु पर्यो, अर्निङको ग्रोथ हेर्नु पर्यो होइन, कतिको कन्सिस्टेन्ट छ र कतिको चाहिँ प्रफिटहरूमा चाहिँ इन्क्रिज भइराखेको छ, त्यो अर्निङ ग्रोथ फन्डामेन्टल कस्तो छ त्यो कुरा हेर्नु पर्यो। सेकेन्ड कुरा तपाईँले एकदमै याद गर्नुपर्ने भनेको रेभेन्यूको ग्रोथ हेर्नु पर्यो। अब कुन कस्तो कम्पनीमा चाहिँ तपाईँले लगानी गरिरहनु भएको छ त्यसको रेभेन्यू ग्रोथ कस्तो छ होइन, सेल्सहरू कस्तो छ, ओभर टाइम म्यानुफ्याक्चरिङहरू हेर्दै हुनुहुन्छ भने त्यो कुराहरू तपाईँले एकदमै ट्र्याक गर्नु पर्यो है। अर्को कुराहरू तपाईँले हेर्नुपर्ने भनेको जस्तै म्यानुफ्याक्चरिङहरूमै हेर्दै हुनुहुन्छ या कुनै होइन एनटिसी लगायतका कम्पनीहरू या ब्याङ्किङ सेक्टरकै कम्पनीहरू हेर्ने हो भने पनि त्यसको चाहिँ डेप्टको लेभल के छ, ऋण कति छ होइन। अब म्यानेजेबल डेट छ कि अलिकति म्याक्सिमम नै छ र त्यसले पछि राइट सेयर उठाउँदै रिकभर गर्नुपर्ने त्यस्तो खाले कम्पनी छ, त्यो कुरा एकदमै तपाईँले ध्यानमा राख्नु पर्यो है। अर्को भनेको अब प्रफिट मार्जिनहरूको कुरा त त्यो सबै हेर्नु परिहाल्यो। आरओई नर्मलमा जसले पनि हेरि नै हाल्छ होइन, कुन लेभलको चाहिँ सेयर होल्डरहरूलाई इक्विटी वितरण गर्न सक्छ भन्ने हो। अनि त्यसपछि एउटा मेजर कुरा हेर्नुपर्ने भनेको रिजर्भको क्यास फ्लो कस्तो छ त्यो कम्पनीको होइन। कहिलेकाहीँ अब कोभिड सिचुएसन्स आउला, कहिलेकाहीँ के सिचुएसन्सहरू आउला, त्यो भनेको त एउटा अब स्टेबल कम्पनी बाहेक अरू कम्पनीहरूले त आफ्नो क्यास फ्लो बन्द गर्न सक्दैन होइन। सो त्यही भएर क्यास फ्लो ब्याकअप कस्तो छ है, अपरेसन्सको लागि कतिको चाहिँ क्यास रिजर्भ छ, त्यो कुराहरू हेर्नु पर्यो। अर्को तपाईँले हेर्ने भनेको आरओई, डिभिडेन्ड हिस्ट्री नै भइहाल्यो होइन। अरू भनेको चाहिँ भ्यालुएसन्स हेर्नु पर्यो, पी रेसियो हेर्नु पर्यो तपाईँले होइन, अनि प्राइस टु बुक हेर्नु पर्यो र अदर म्याट्रिक्सहरू यसो क्यालकुलेट गर्दाखेरि भ्यालुएसन हेर्दाखेरि भइहाल्यो। र तपाईँले अब अर्को भनेको एउटा बेटर थिङ हेर्नुपर्ने भनेको जस्तै म्यानुफ्याक्चरिङमै हेर्दै हुनुहुन्छ या कुनै ब्याङ्क साइडमा हेर्दै हुनुहुन्छ, कुनै डेभलपमेन्ट ब्याङ्क फाइनेन्स हेर्दै हुनुहुन्छ भने त्यसको कम्पिटेटिभहरूको भन्दा उसमा लगानी गर्दा चाहिँ के एडभान्टेज छ त्यो कुरालाई हेर्नु पर्यो। र त्यसपछि तपाईँहरूले मेन हेर्नुपर्ने भनेको अलिकति याद गर्ने भनेको म्यानेजमेन्ट हेडहरू, म्यानेजमेन्टको चाहिँ कस्तो छ क्वालिटीहरू, त्यो कुराहरू ट्र्याक गर्दाखेरि चाहिँ यति कुराले चाहिँ यस तपाईँको फन्डामेन्टल कम्पनीहरू कस्तो छन् भनेर डिटरमाइन गर्न एकदमै हेल्प गर्छ है त। यही भिडियोमा कम्प्लिट नै भयो होला हजुरको लगभग लगभग। MLBSL and JBLB fresh entry, thanks Bull House Investment भन्नुभएको छ। दुइटै फन्डामेन्टल एकदमै नै राम्रो कम्पनी हो है। महिला लघुवित्त पनि एकदमै राम्रो कम्पनी हो। लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने ठिक छ, प्रफिट पार्किङको लागि यसलाई पनि हेर्न सकिन्छ। सर्ट टर्म टार्गेट भनेको 2550 आसपासको छ त्यहाँ, र यसमा सर्ट टर्म टार्गेटको कुरा गर्ने भने टार्गेट 1 1570, सेकेन्ड टार्गेट 1700को छ। जीवन विकास पनि फन्डामेन्टल एकदमै राम्रो छ, दुइटै स्टकहरू एकदमै राम्रो छ मिड टर्म लङ टर्म पर्सपेक्टिभबाट है त। बिएचपिएल बाइङ टार्गेट भनिदिनु न सर भन्नुभएको छ। बिएचपिएलमा कन्टिन्युस राइजै आइराखेको छ, राम्रो भोल्युमले पुस भइराखेको छ है। रिसेन्ट टाइमको अब यस्तो स्टकमा 30,000 40,000 किताबको भोल्युम भनेको राम्रो भोल्युम छ। अब बाइङको लागि हेर्दा त अब 830तिर आयो भने एकदमै राम्रो, जुन ब्रेकआउट जोन थियो त्यो ब्रेकआउट जोनलाई आज टेस्ट गरेर चाहिँ गरेको थियो है लोवर रिजन 820सम्म, तर अब यसरी नै टेस्ट आयो भने एकदमै राम्रो हुन्छ बाइकको लागि, होइन भने त अब अल टाइम हाईमा पुस भइराखेको छ, अलिकति रिस्क लिएर सानो पोर्सन मात्र इन्ट्री गर्दा राम्रो है त। KDL and SRLI buy zone detail analysis sir भन्नुभएको छ। सर्ट टर्म पर्सपेक्टिभबाट केडिएल किन्ने हो भने यो सप्लाई जोन जुन छ हाम्रो 1220को रिजन, यसलाई भत्काउनु पर्यो अनि लिन सकिन्छ हजुरले सर्ट टर्म ट्रेडिङको लागि। एसआरएलआई अब मिड टर्मको लागि एकुमुलेसन गर्न सकिने रिजनमै देखिन्छ। 410 बिलो आयो भने त झन् एकदमै राम्रो, स्लोली एकुमुलेट गर्दा बेटर हुन्छ 410 बिलो है त। दाजु एसआरएलआईको बोनस सेयर्स आएन किन होला भन्नुभएको छ। यसको चाहिँ अब त्यो ट्याक्स पे कहाँ गर्ने भनेरै कम्पनीले खुलाएको छैन, त्यो आएपछि मात्रै बल्ल तपाईँहरूले ट्याक्स भर्ने अनि मात्रै बोनस सेयर्स चाहिँ पाउनुहुन्छ है त। राजेन्द्र डङ्गोलजी thank you so much हजुरलाई फर लभ रियाक्सन। जिएचएलको केही भनिदिनु न भन्नुभएको छ। जिएचएल अर जिएचएलको जी ल जिएचएलको अहिलेको कन्डिसन्स हामीले हेरौँ है त। ओके, राइजको मोमेन्टममा 215को फर्स्ट टार्गेट छ, 235को सेकेन्ड टार्गेट छ। टार्गेट 1 सस्टेन गरेन भने बेच्न पनि सकिन्छ है त। सर नमस्कार, केबिएसएचको सेलिङ टार्गेट thank you भन्नुभएको छ, you're welcome है। कुथेली बुखारीमा के छ हेरौँ है त। केबिएसएचको सेलिङ टार्गेट 1 भनेको 2800देखि 2850को रिजन देखिन्छ राइजमा है त। डिएचपिएलको एनालाइसिस गरिदिनु न, रिटेस्ट गरेर राइज दिन लागेको हो सर्ट टर्म अनि मिड टर्म भन्नुभएको छ डिएचपिएलमा। ओके, डिएचपिएलमा हेर्ने भने मजाले ब्रेकआउटको जुनलाई रिटेस्ट गरेको छ। नयाँ नयाँ ट्रेड हो भने तपाईँले 300को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट 350 आसपासको रिजन र सेकेन्ड टार्गेट 380 र थर्ड टार्गेट भनेको 450 to 60 देखिन्छ डिएचपिएलमा, विथ स्टप लस ट्रेड गर्न ठिकै छ। सर ब्याङ्किङ सेक्टर कस्तो छ अनि ग्लोबल आइएमईले दिएको बोनस किन देखा छैन भन्नुभएको छ। अब ब्याङ्किङ सेक्टर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट ठिक छ, mid term long term investment पर्सपेक्टिभबाट accumulation profit parking त्यस्तो अवस्थामा ठिक देखिएको छ। भर्खरै डिभिडेन्ड अनाउन्स गरेको अलिकति टाइम लाग्छ है, 1-2 महिनाको टाइम फ्रेम राख्नु होला। इएचपिएलको सेलिङ भन्नुभएको छ। इएचपिएलको सेलिङ जोन 1 810 to 20को देखिन्छ फर्स्ट टार्गेट है त। हेलो सर, सानीमा बाइङ जोनमा आएको हो, हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। सानीमा ब्याङ्क अब बाइङ जोनमा त आइसकेको हो, वानमा त यो लेभलमा है। अब बाइङ जोन 2 भनेको चाहिँ 280 बिलो आयो भने एकदमै राम्रो। अहिलेको मोमेन्टममा टार्गेट भनेको 315को छ टार्गेट लेभल 1 सानीमा ब्याङ्कमा है त। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एमएचसिएलको टार्गेट भइहाल्यो, एचडिएलको टार्गेट भन्नुभएको रहेछ। एचडिएलको टार्गेट लेभल 1 1400देखि 1440को देखिन्छ। पिएमएलआईको भन्नुभएको छ।
ओके, सार्प फल आएको रहेछ पिएमएलआईमा पनि है। सो टेस्ट गर्न जान सक्छ, 540देखि 50को रिजन टार्गेट लेभल 1 छ है त। शिवमको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। शिवम सिमेन्ट्समा के छ, हामीले ट्राई गरौँ। ओके, शिवमको लागि हजुरले हेर्ने भने फर्स्ट टार्गेट 590देखि 600, सेकेन्ड टार्गेट 640को देखिन्छ अप्पर मोमेन्टममा। सिवाइसिएलको एनालाइसिस, सिवाइसिएलमा के छ हेरौँ। ओके, सिवाइसिएलले मजाले आफ्नो ब्रेकआउट जोनलाई टेस्ट गरेको छ। अब तपाईँको फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने यो स्टकमा 1670सम्मको देखिन्छ, स्टप लस 1490को छ नयाँ ट्रेड हो भने है त। एमडिबीको टार्गेट सर भन्नुभएको छ। मितेरीको के छ टार्गेट हेरौँ। टार्गेट लेभल 1को कुरा गर्नुहुन्छ मितेरीमा भने 745 टु 50को छ है त। एनएफएस 1400को बाई छ। यो स्टकबाट अरू कुनमा सिफ्ट हुँदा अरू होल्ड गर्दा दिक्क भयो, टु सिफ्ट हुन मिल्ने स्टक भनिदिनु न, thank you भन्नुभएको छ। एनएफएसमा के छ? एनएफएसमा अब 1150को रिजनको ब्रेकआउट हुन्छ भने ठिकै छ, होल्ड गरेर 1300 आसपासमा बेच्न सक्नुहुन्छ। अब राइजमा 1140 टु 50लाई रिजेक्ट गर्यो भने चाहिँ त्यस्तो अवस्थामा सेल एन्ड एक्जिट गरेर अरू स्टक हेर्दा राम्रो है। जिआरडिबिएलको नेक्स्ट टार्गेट र होल्डिङ भन्नुभएको रहेछ। ओके, जिआरडिबिएलको टार्गेट लेभल 1 भनेको त 1030देखि 1040को छ र सेकेन्ड टार्गेट भनेको 1100को देखिन्छ है। र जिआरडिबिएल हामीले आज सबै 1 इयरको होल्डिङ हेरिराखेका छौँ है। जिआरडिबिएलको मेजर होल्डिङ 71, 72, 28मा छ। 1 लाखदेखि 1,40,000 कितासम्म छ। 660, 865 र 740को मेजर बाइङ देखिन्छ यो स्टकमा है त। चेतन गर्तोलाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। हजुर सिभिल इन्जिनियर हो, ब्याकवर्ड पक्कै साइन्स नै हुनुपर्छ हजुरको, एक्सपर्ट टेक्निकल एनालिस्ट भन्नुभएको छ। Thank you so much हजुरलाई। त्यस्तै त्यस्तै साइड हो, एक्ज्याक्टली सिभिल इन्जिनियर होइन है, साइन्स ब्याकग्राउन्डै हो हाम्रो हुन चाहिँ। विनोद कुमार सापकोटाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। जिसिआइएलको टार्गेट सर भन्नुभएको छ। जिसिआइएलको टार्गेट, ओके, जिसिआइएलको टार्गेट लेभल 1 एकदमै नजिकै छ। अब 525 to 30, second target 550, third target 600को reason देखिन्छ है त अहिलेको लागि। PPL and Dolti buy zone and sell target please भन्नुभएको छ पिपिएलमा। ओके, पिपिएलको फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 600को रिजन छ। यो रिजनको क्लियर ब्रेकआउट हुन्छ भने एग्रेसिभ मोमेन्टमहरू देखिन सकिन्छ। सो 600 ब्रेकआउट दिन्छ भने होल्ड गरेर 680को टार्गेट हेर्न मिल्छ है त। डोल्टीमा के छ हेरौँ। डोल्टीले अलरेडी राम्रो मुभ दिइसकेको छ। 725 टु 30को फर्स्ट टार्गेट छ यसमा। ओके, राई रुद्र सिंहजी, thank you so much हजुरलाई for love reaction, outstanding content. Okay, बटको comment छ यहाँ। सुधीर मण्डलजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। नेपाल भिलेज च्यानलजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। जीवन श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। आनन्द श्रेष्ठजी, हजुरलाई पनि thank you so much for love reactions. Jeep Kumarji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। Thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है त। Happy trading everyone.